नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 4 अङ्कले घटेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजार सुस्ताएको छ। यो सुस्ताएको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 4 अङ्कले घटेर 2576.76 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 66 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा CHDC, CEDB, hydro power development कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 20 करोड 58 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज 16 करोड 98 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा कालिका लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.08 प्रतिशतले बढेर बन्द भएको छ भने स्वरोजगार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 8.02 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 7.67 प्रतिशतले सेयर मूल्य घटेको छ। गुडविल्स फाइनेन्सको सेयर मूल्य 6.77 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये ब्याङ्किङ र निर्जीवन बीमा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। नकारात्मक रहने मध्येमा पनि फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिन्छ। यस उपसमूहको परिसूचक 2.68 प्रतिशतले घटेर बन्द भएको हो। माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1.07 प्रतिशतले घटेर बन्द भएको छ। बाँकी रहेका अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा कम घटेको देखिन्छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 40 खर्ब 97 अर्ब 25 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तरको घटाइलाई निरन्तरता दिँदै आज पनि बजार 4 अङ्कले घटेर बन्द भएको छ। यद्यपि विगतका कारोबार दिनमा झैँ फराकिलो अङ्कको गिरावट पनि आजको बजारले झेल्न परेन। अन्तिममा आएर 4 अङ्कले बजार घट्दै गर्दाखेरिको अवस्थामा पनि ठुलो रकम बजारमा आउन सकेन। जम्मा 5 अर्ब झन्डै 5.5 अर्ब रुपियाँ बराबरको मात्रै सेयर खरिद बिक्री भएर बजार बन्द भएको छ। यो बिन्दुमा आउँदै गर्दाखेरिको लगानीकर्ताहरूले सेयर बिक्री गर्न चाहिरहेका छैनन् भने खरिद गर्ने लगानीकर्ताहरूले पनि अझै मूल्य घटेर खरिद गर्न पाइन्छ कि भनेर पर्ख र हेरको स्थितिमा रहँदै गर्दाखेरिको स्थितिमा सूचक सुस्ताएको हो कि भन्ने आकलन गर्न थालिएको छ। यसै समयमा सेयर बजारप्रति चासो देखाउँदै नेपालका अर्थमन्त्री आज नेप्से पुग्दै गर्दाखेरिको स्थितिमा बजारले अबको बिन्दुबाट चाहिँ एउटा टेको लगाउँदै अगाडि बढ्ने हो कि भन्ने आकलन चाहिँ गर्न थालिएको छ। यो अवस्थामा बजारले के गर्ला त? ठुलो स्मार्ट मनीले चाहिँ बजारमा एकुमुलेसनको समय लिँदै गर्दाखेरि बजार निरन्तर रूपमा खुम्चिँदै गएको हो भन्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा सूचीकृत भएका मध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी कुन हो?
प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत भएका मध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी कुन हो? तपाईहरुले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरुले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोलापर्थाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आजको बजार टिक्नको लागि प्रयासरत देखियो, यद्यपि सकेन। अब यो टिकाउन खोजिएको चाहिँ जस्तो देखियो, ठुलो अङ्कको त्यस्तो उतार चढाव चाहिँ देखिएन, तर घटबढमा चाहिँ अलि टिकाउनलाई प्रयास हुँदैछ कि भन्ने चाहिँ सङ्केत देखायो आजको बजारलाई हेर्दाखेरि।
हजुर,
के हो सर, अब वास्तवमा यहीँबाट अलिकति साइडवेज चल्न खोज्छ कि बजार अब बढ्ने प्रक्रियातिर हुन्छ?
अब मैले चाहिँ अलि अगाडिदेखि नै भनिरहेको छु, मलाई चाहिँ यो तिहारभन्दा अगाडि चाहिँ अलिकति गाह्रै लाग्छ होइन। गाह्रै लाग्छ भनेकोलाई अब जुन घट्ने जुन एकदम जुन ठुल्ठुलो क्यान्डलले रेड क्यान्डल बनिरहेको थियो नि चाहिँ, रेड क्यान्डल चाहिँ नि बिस्तारै साँघुरो साँघुरो हुँदै गएछ होइन।
हजुर
त्यो भनेको चाहिँ अब बढ्ने सिम्टम चाहिँ होला। तर एकैचोटि जुन हुन्छ नि तपाईँले खोज्नु भएको त्यो 3000 क्रस गर्ने खालको चाहिँ नि यो तिहार अगाडि चाहिँ नि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर
मैले चाहिँ मेन रिजन भनेको चाहिँ फेस्टिभ रिजनलाई नै दिने गरेको छु अहिलेलाई चाहिँ।
हजुर
त्योभन्दा अब अगाडि चाहिँ नि अब यो बढे पनि घटे पनि अब सानसानो क्यान्डलले बढ्ने, सानसानो क्यान्डलले घट्ने, अब यो प्रक्रिया चाहिँ तिहार अगाडिसम्मै चल्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब म रङ पनि हुनसक्छु, मैले अस्ति पनि रङ भयो भनेर कमिट गरिसकेँ होइन। 2600 भन्दा तल नआउला भनेको 2600 तलै आयो। अब चाहिँ नि अब सानो सानो क्यान्डलहरू बनिरहेछ कि, जस्तो आज पनि अब हामीले त अब 50भन्दा माथिकै क्यान्डलहरू देखिरहेको थियौँ होइन, घट्दो 50भन्दा माथिको रेड क्यान्डलहरू देखिरहेको थियौँ।
हजुर हजुर हजुर
अब त्यो चाहिँ बिस्तारै आज 3-4 भनेको त एक हिसाबले त सेम लेभलमै बसेको हो क्या यो चाहिँ।
हजुर हजुर
अनि पछि आएर भोल्युम पनि त्यही हिसाबले ड्राई हुँदैछ। अब यो विषय यो हेर्दै गर्दाखेरि चाहिँ अब ट्रेडिङ स्किप भन्दाखेरि नि अब चाहिँ नि तपाईँको यो दसैँ अगाडि अब जुन फर्स्ट क्वार्टरको जुन रिपोर्टलाई टार्गेट गरेर यदि आफूसँग चाहिँ नि अब आफूसँग सेभ मनी छ भने चाहिँ नि त्यो इन्ट्री गर्दै बिस्तारै बिस्तारै इन्ट्री गर्दै गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अब होइन ट्रेडिङ गर्ने हो भने चाहिँ ट्रेडिङ गर्नलाई चाहिँ अहिले पनि त्यति राम्रो टाइम चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर। पक्कै पनि। अब यो के हो सर, मैले तपाईँले भन्नुभएको छ 3000 3200 बिन्दु त सम्भव भएन भनिन्छ, तर निरन्तरको घटाइले चाहिँ लगानीकर्ताहरू अब बजारले बढ्ने सुरु अब छोडिदिइसकेको हो, अब सबैबाट हात उठाइसकियो, बजार त घट्ने नै हो भन्ने जस्तो भएको अवस्था छ।
होइन, अब यो भनेको चाहिँ जहिले पनि के हुन्छ भने बढ्ने बेला चाहिँ नि एकदमै बढ्छ, अब चाहिँ रोकिँदैन एकदम, यो चाहिँ एकदम ट्रेनकै स्पिडमा अब होइन, अब त्यो बुलेट ट्रेनकै स्पिडमा गयो भने घट्यो भने चाहिँ अब होइन संसारै घट्यो। यो भनेको त अब हामीले यो मात्र अहिले मात्र होइन, योभन्दा अगाडि हामीले त्यत्रो बुल देख्यौँ, त्यत्रो बियर देख्यौँ होइन। यो अहिले एकदम घट्दाखेरि चाहिँ नि अब यस्तो स्थिति आउने हो।
हजुर
अझ योभन्दा नि अब जुन हामीले 1800को लेभलमा देख्यौँ नि मन्त्रीहरू गुहार्न जाने होइन, अब जस्तो कि त्यो मन्त्रीहरूले नै बढाइदिनु पर्ने जस्तो लगानीकर्ताले कुरा गर्ने, त्यो भनेको त एकदमै प्यानिक स्थितिमा आउने हो क्या।
स्थिति सिर्जना। हजुर
अब अहिले भनेको त्यस्तो अब एक महिना बढ्यो, त्यसपछि आयो त्यसको 50% जस्तो घट्यो भनौँ न, 25,000 पोइन्ट बढेको झन्डै झन्डै 500 पोइन्टले घट्न लाग्यो, 50%ले घट्यो, त्यति धेरै त्यस्तो स्थिति चाहिँ आएको छैन।
हजुर
तैपनि अब टुप्पोमा पर्नेहरू नयाँ नयाँ इन्ट्री गर्नेहरू त धेरै नराम्ररी फसेको छ होइन।
हजुर
जसले चाहिँ नि अब 2100-2200तिर किनेको हो तिनीहरूलाई त अहिले पनि फाइदा होला, एक थोरै थोरै मार्जिनको फाइदा होला।
हजुर
अब जसले चाहिँ नि अब 3000मा किनेछ अथवा 2900मा किनेछ उहाँहरूले त एकदम नराम्ररी अब घाटा बेहोरेछ नि त।
हजुर।
त्यो घाटा नाफा भनेको त अब त्यो त्यसरी इन्ट्री गर्नेहरूले चाहिँ अब चाहिँ सिको भयो क्या एउटा चाहिँ। हजुर, हो, त्यो चाहिँ धेरै नै हो नि, धेरै नै हो नि।
15-20 दिनको अन्तरालमै 15-20% गुम्नु भनेको धेरै नै देखिन्छ है।
अब आज एउटा न्युज पनि गएछ होइन, तपाईँको अब कसै कसैको त टपमा पनि त किने होला नि त। अब इन्टरडे हाई भन्यो भने कसै कसै त त्यही इन्टरडे हाईमै पऱ्यो होला।
हजुर हजुर
त्यो इन्टरडे हाई अहिलेसम्म राख्नेहरूको त हिजोको हिसाबले हेर्ने हो भने एनएफएसमा तपाईँको झन्डै झन्डै 48%ले डाउन भएको छ होइन।
हजुर
त्यस्तै 30%भन्दा माथि डाउन भएको नै धेरै नै स्टकहरू छ क्या। 30वटामा झन्डै 28%भन्दा माथि त 30वटा कम्पनीहरू नै छन्।
हजुर
अब त्यो घट्नेहरू चाहिँ छ नै होइन। अब त्यही त हामीले भन्दाखेरि चाहिँ अब घाटा नाफा भन्ने त्यस्तै हो। हामीले चाहिँ अब त्यो 90%ले चाहिँ कमाउँछौँ, 10%ले कमाउँछौँ भन्ने चाहिँ अब टेन्टेटिभली भन्ने गरेको कारण चाहिँ यस्तै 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 कारणले होला क्या।
हजुर हजुर
अब बढ्दाखेरि चाहिँ अब सबै नै बढ्छ। अनि पछि आएर अब कस्तो हुन्छ नि, अब हामीले रिकमेन्डेसन आउँछ क्या, अब के किन्ने के किन्ने के किन्ने भनेर। अनि अब आफूले जुन चाहिँ अब ट्रेडरको पछि अथवा जसले कमाएको हो त्यसको पछि लाग्दाखेरि चाहिँ ऊ चाहिँ अब एउटा सर्टेन प्रफिटमा अथवा सर्टेन लसमा चाहिँ निस्किसकेको हुन्छ।
निस्किसकेको हुन्छ,
जो चाहिँ नि पछि अब त्यो फलो गर्नेहरू हुन्छ नि, ए फलानले भनेको यसमा किनेको यसमा स्योर सर्ट नाफा हुन्छ भनेर किनेकोहरू अब अहिलेसम्म पनि बसि नै रहेछ क्या, हेरेको हेरै भएको छ।
हेरेको हेरे हजुर
अब त्यस्ताहरूले मात्र घाटा खायो। जसले चाहिँ नि अब त्यो सर्ट ट्रेड गर्नेहरू अब स्टप लस कोही चाहिँ अब प्रफिट सर्टेन अब जस्तो 30% प्रफिट भएको अब अलिकति घट्दै गर्दाखेरि अब 20% प्रफिटमा निस्क्यो होला, अथवा लस भए पनि तपाईँको त्यही 5-10% लसमा निस्किसक्यो।
लसमा निस्किसक्यो।
अरू भनेको अब त्यही नयाँ छिर्नेहरू चाहिँ अब धेरै नै लसमा बसेको छ क्या।
हजुर, पक्कै पनि। अब यहाँनिर आजको बजारलाई नै अलिकति केन्द्रमा राखेर कुराकानी गर्नु पर्दाखेरि चाहिँ विगत 2-3 पछिल्ला कारोबारहरूलाई चाहिँ हामीले समूह चल्न खोजेकै देखिन्थेन। आज चाहिँ ब्याङ्किङ अलिकति चल्न खोजेको हो कि मार्केटलाई टिकाउनको लागि ब्याङ्किङ चलाउन खोजिँदैछ कि भन्ने सङ्केत चाहिँ देखाएको थियो।
हजुर।
के यसलाई चाहिँ भ्यालिड मान्न सकिन्छ सकिँदैन? अब सरले भने जस्तै है, अब कति बेला रिकभरी हुने होला त, अब त्यो भएको नोक्सानी होइन 2800 3000मा प्रवेश गरेका लगानीकर्ताहरू के हुने होला त भन्ने अवस्था चाहिँ बजारमा देखिएको छ। के छ अब साँच्चीकै बजारले एउटा टेको लाउने कोसिस गर्दै गरेको हो त यो घट्दो?
अब यस्तो छ, आजको बजारलाई हेर्दाखेरि चाहिँ अब टेक्निकल्ली हेर्ने हो भने पनि एउटा क्यान्डलस्टिक चाहिँ अलिकति इन्डिसिजन टाइपको बनेको छ होइन।
हजुर
अब यही होला भन्न चाहिँ अलिक गाह्रो देखिन्छ अब आजको मात्रै बजारलाई हेर्दाखेरि। अब अर्को कुरा चाहिँ ब्याङ्किङ चल्नु भनेको ब्याङ्किङले चाहिँ जहिले पनि एउटा बेस बनाइदिने काम गर्छ होइन। अब एउटा आज बिहानैदेखि मैले पनि ब्याङ्किङलाई यसो फलो गरिरहेको थिएँ, त्यो ब्याङ्किङ इन्डेक्सले गर्दा नै नेप्सेलाई अलिकति बढी भोलाटाइल बनाएर अब अलिकति पोजिटिभ बनाउन पनि ब्याङ्किङकै भूमिका चाहिँ रह्यो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि एउटा बेस चाहिँ यहाँनिर बनाउन खोज्या हो कि जस्तो चाहिँ देखिएको छ। अब मलाई चाहिँ लाग्छ लगभग लगभग नेप्सेको करेक्सन लगभग लगभग सकिएकै अवस्था छ होइन। यहाँबाट अब केही पोइन्ट तलमाथि हुनसक्छ, तर अब यहाँबाट फेरि एकदमै हुन्छ नि कतिपय लगानीकर्तालाई त अब बुलै सक्यो कि भन्ने पनि एउटा डर देखिन्छ कि, तर त्यो चाहिँ होइन होइन।
हजुर
अब यो भनेको एउटा करेक्सनै हो। अझै पनि अहिले भनेको एकदमै राम्रो बाइङ अपर्च्युनिटी चाहिँ मार्केटले दिइरहेछ होइन। अब अहिलेको टाइममा किनेर चाहिँ 1-2 महिना 2.5 महिना चाहिँ होल्ड गर्ने लगानीकर्ताले राम्रो कमाउनेवाला छन् फेरि होइन।
हजुर
पहिला हामीले 2000को बिन्दुमा छँदाखेरि पनि धेरै कुराहरू गऱ्यौँ होइन। त्यो टाइममा चाहिँ एकदमै किन्ने अपर्च्युनिटी नै हो भन्ने हिसाबले कुरा गरेका थियौँ होइन। अब यो 2 महिनाको बिचमा त मार्केटले एउटा राम्रै रिटर्न दियो नि त होइन। अब कसैले 6 महिनाको लागि मात्रै टार्गेट गरेर किनेको थियो भने त्यति बेला अहिले उसले धेरै नै राम्रो प्रफिट चाहिँ कमाइसकेको अवस्था छ।
हजुर हजुर
त अहिलेको टाइम पनि लगभग लगभग त्यस्तै देख्छु म चाहिँ होइन। अब अहिलेको टाइममा बिस्तारै किन्दै जाने र होल्ड गर्ने क्यापासिटी चाहिँ हुनु पऱ्यो होइन। होल्ड गर्नलाई यदि बजार चलेन भने 6 महिना होल्ड गर्छु भन्ने क्यापासिटी पनि हुन पऱ्यो होइन। त्यो भयो भने चाहिँ अहिलेको टाइम एकदमै बाई गर्नको लागि एकदमै बेस्ट टाइम हो होइन। अब सर्ट टर्ममै कुरा गर्दाखेरि पनि करेक्सन कहाँसम्म जाला भन्ने चाहिँ लगानीकर्तालाई अलिकति धेरै नै चासो देखिन्छ होइन। अब कस्तो हुन्छ भने फेरि यो बजार यहीँसम्म गएर चाहिँ फर्किन्छ भनेर कसैले पनि भन्न सक्दैन होइन।
हजुर हो हजुर
अब होला टेक्निकल हेर्नेले यो चाहिँ सपोर्ट पोइन्ट हो, यहाँबाट चाहिँ बजार फर्किन्छ भन्ला, तर कहिलेकाहीँ त्यसको 20-50 पोइन्ट तल अथवा माथिबाट पनि बजार फर्किरहेको हुनसक्छ होइन। यही पोइन्ट हो भनेर पत्ता लगाउन चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। एउटा सपोर्ट हुन्छ, त्यो सपोर्ट भत्कायो भने फेरि अर्कोतिर खोज्न जानुपर्ने हुन्छ टेक्निकलको पनि होइन। त्यो कारणले एउटा त मास साइकोलोजीले कसरी हेरिरहेछ होइन, स्मार्ट मनी के छ होइन, बजारको साइकोलोजी सेन्टिमेन्ट के भइरहेछ भन्ने कुरा हो। अहिलेको टाइममा यो लगभग एक महिनादेखि बजार झर्दाखेरि सेन्टिमेन्ट चाहिँ एकदमै अब बियर हो कि क्या हो भन्नेमा चाहिँ पुगिसकेको अवस्थामा यो टाइममा चाहिँ अब फेरि ठुला प्लेयरहरूले चाहिँ त्यहाँनिर एकुमुलेसन गर्ने टाइम चाहिँ सुरु भएको जस्तो चाहिँ देख्छु म चाहिँ।
अब त्यसरी सुरु भएको जस्तो देखिए तापनि भोल्युम बढ्न सकेको छैन।
हजुर।
अब यो भोल्युम नबढ्नुले र दिन प्रतिदिन घट्दो भोल्युमले आज त अब मुस्किलले 5 पनि पुग्दैन कि भन्दै गर्दाखेरिको अवस्थामा अन्तिममा चाहिँ अलिकति राम्रो स्पिड रिकभरी भयो।
होइन, एकुमुलेसन गर्ने टाइममा भोल्युम कहिले पनि बढ्दैन होइन। किन भन्दा एकुमुलेसन उनीहरूले सकिसके पछाडि मात्रै त्यहाँ भोल्युम देखाउँछ कि भोल्युम यदि देखियो बजारमा भने त चाहिँ फेरि रिइन्टर भइसकेका छन् खेलाडी भन्ने पर्छ। त्यो कारणले चाहिँ भोल्युम देखाउँदैन। भोल्युम देख्यो भनेदेखि अब चाहिँ बजारमा पैसा आयो है भनेर त्यो मान्छेको साइकोलोजी त्यसरी जान्छ। अहिले तपाईँको बजार 20 अङ्क बढ्ने र त्यहाँ भोल्युम पनि 10 अर्बको आउने भयो भने फेरि बजारमा चाहिँ पैसा भित्रिन थाल्यो भन्ने त्यो लगानीकर्ताको माइन्ड त्यतातिर गइ नै हाल्छ होइन। त्यो कारणले जो चाहिँ स्मार्ट लगानीकर्ताहरू छन् उनीहरूले कारोबार गर्दाखेरि पनि सकेसम्म अब कुनै जुनसुकै कम्पनीमा होस् सकेसम्म आफूले एकुमुलेसन गर्ने टाइमसम्म चाहिँ कम्पनीलाई धेरै बढ्न नदिने, धेरै घट्न नदिने र तपाईँको भोल्युम पनि धेरै आउन नदिने होइन। भोल्युम सकेसम्म कमै राख्ने, अब एकैचोटि बाई नगर्ने, थोरै थोरै बाई गर्ने, त्यसरी चाहिँ गरिरहन्छ। त्यो कारणले अब अहिले भोल्युम आएन भनेर एकदम डराउनु भन्दा पनि जुन दिनदेखि भोल्युम आउँछ त्यो दिनदेखि त बजारले फेरि अपट्रेन्ड समाउँछ होइन। किन भन्दा अहिलेको टाइममा सबैले कुरेकै त्यही छ। अब 30 अर्ब पुगेको भोल्युम चाहिँ 6 अर्बमा 5 अर्बमा झऱ्यो होइन।
त्यही हो, हजुर।
यो त खेलाडी निस्केर सबै बस्यो क्या भन्ने छ होइन। कतिपय चाहिँ एउटा होल्डिङमा पनि बसेका छन्, जुन दिनदेखि भोल्युम चाहिँ बढ्छ त्यो दिनदेखि मात्रै बजार छिर्छु भनेर। तर त्यो बेलामा छिर्नको लागि चाहिँ अहिलेको प्राइसभन्दा 5-10% माथि नै छिर्नुपर्ने हुन्छ। त्यो कारणले अब अहिलेको टाइमदेखि एकुमुलेसन गरेर बरु होल्ड गरेर बस्दा नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। अब यहाँनिर हेर्दा अहिलेको अवस्था हेर्दाखेरि एकुमुलेसन समय हो भन्ने पनि देखिन्छ। तर यद्यपि हामीले जुन किसिमसित विगतमा सूचक सुस्ताउँदै गर्दा, भोल्युम ड्राई हुँदै गर्दाखेरि कुनै समूहले नेतृत्व गरेको, कम्पनीहरूले नेतृत्व गरेको त्यो किसिमसित बजारमा खेलेको देखिन्थ्यो लगानीकर्ताहरू। अहिले सबै हात उठाएर बसे जस्तो देखिन्छ। सबै समूहहरू गर्लम गुलुम झरेको छ। सबैको नाफा भएकै कारणले सबैले नाफा सुरक्षित गर्न मात्रै टार्गेट राखे कि त्यो घटेको मूल्यलाई चाहिँ व्यवस्था भयो कि के छ सर यहाँनिर नबुझेको कुरा?
अब यसमा चाहिँ अब यही हो भनेर भन्न चाहिँ अलिकति गाह्रो छ होइन। अब त्यही त म चाहिँ नि अहिले अलिकति त्यो फेस्टिभतिर नै अलिकति केन्द्रित हुन चाहेँ कि।
हजुर
अब हामीले अब अलिकति हिजो पनि कुरा भयो नि त, तपाईँको अलिकति तपाईँको कस्तो भने जुन इन्फर्मेसन लिन्छौँ नि हामीले, इन्फर्मेसन भनेको अलिकति हामीले आउने भनेको ब्रोकरहरू मार्फतै हो होइन, कि चाहिँ लगानीकर्ताहरूमा नै कुरा गर्नु पऱ्यो, त्यसपछि भनेको ब्रोकरहरूले चाहिँ के भनिरहेछ भने बिस्तारै अलिकति कर्पोरेट प्लेयरहरू चाहिँ छिरिरहेछ।
हजुर।
योभन्दा अगाडि हामीले भनेको थियौँ नि त, कर्पोरेट जुन संस्थागत लगानीकर्ताहरूले चाहिँ अब अलिकति लोनको डिमान्ड बढायो भनेर भनेको थियौँ होइन। अहिले चाहिँ नि अलिकति छिरिरहेछ भन्ने कुराहरू आएको छ होइन। त्यो भनेको मतलब उहाँहरू चाहिँ नि अब अघि हाम्रो रविन भाइले भने जस्तो एकैचोटि एकदम स्पिडमा छिर्यो भने चाहिँ मार्केट पनि त्यही हिसाबले अगाडिको जस्तै बढिन्छ कि। अब हिजोकै तपाईँसँग पनि कुरा भयो होइन, हामीले अब अफलाइन पनि कुरा गऱ्यौँ। अब यसरी जसरी चाहिँ नि 2000बाट 3000सम्म बढ्यो नि, त्यो भनेको नै एकदम स्पिडले बढ्यो क्या। स्पिडले बढेको भएर नै अलिकति चाहिँ जुन करेक्सन पनि एकदम स्पिड नै आयो होइन। त्यो भनेको चाहिँ अलिकति सुस्तरी सुस्तरी बढेको भए चाहिँ नि सायद यस्तो स्थिति आउँदैन थियो कि भन्ने कुराहरू गर्नुभएको छ होइन। अब अहिले चाहिँ नि अब यो अलिकति फेस्टिभ सिजन, त्यसमाथि फेरि अब के छ त मार्केटलाई डोर्याउनलाई अब ट्रिगर पोइन्ट दिनलाई चाहिँ केही न केही एउटा कारण हुनु पऱ्यो कि। जस्तो 1000 पोइन्ट के कारणले बढ्यो भन्दाखेरि विष्णु पौडेल आएर बढ्यो भन्नु मिल्यो नि त। विष्णु पौडेलले एउटा पोइन्ट दियो, त्यसपछि भनेको मोनिटरी पोलिसीले पोइन्ट दियो होइन, त्यो कारणले बढ्यो हो नि त। अब नेक्स्ट पोइन्ट के छ त? अब हामीले त भन्न सक्छौँ एउटा चाहिँ इन्ट्रेस्ट रेटको कुरा।
हजुर
इन्ट्रेस्ट रेट भनेको चाहिँ अब धेरै पुरानो भइसक्यो कि यो, किनभने 10 भन्दा बिलो नै हामीले पाउन थालिसक्यौँ होइन। अब कसै कसै त अब पाएको छैन भन्छ, अब तर हामीले बेस रेट हेर्ने हो नि होइन। बेस रेट अब कसैले कुन रेटमा गयो, कसैले कुन रेटमा पायो भन्दा नि हामीले चाहिँ बेस रेट हेर्ने हो। बेस रेट भनेको चाहिँ जे हो सिङ्गल डिजिटमा छ।
हजुर
सिङ्गल डिजिटको अब सर्टेन पर्सेन्ट, अब मिनिमम 2% त राख्छ होला, 2% राखे पनि डबल डिजिटै भए पनि अब एकदम लोएस्ट डबल डिजिटमा लोन पाएको छ अवस्था छ होइन। अब योभन्दा अगाडि भनेको केही नभए पनि 12%सम्मको त एफडी नै थियो होइन, एफडी नै थियो। अब त्यसमा मिनिमम 2% मात्र जोड्दाखेरि नि 12 + 2 14%, न्यूनतम 14% हुन्थ्यो।
हजुर
अब त्योभन्दा माथि 14, 15, 16 कति हुन्थ्यो त्यो थाहा छैन। अब अहिले भनेको सबैले साथ दिइरहेछ होइन, तर त्यो अनुसारको आउने कुराहरू चाहिँ आइरहेको छैन क्या। जस्तो हामीले एक्सपेक्ट गरिरहेछौँ नि, अब यो के भन्छ इन्ट्रेस्ट रेटको चाहिँ सबै फेभर छ, यो फेभर छ, त्यो फेभर छ भन्दा भन्दै पनि आइरहेको छैन भनेको मतलब अब मान्छेहरू चाहिँ इन्ट्री भइरहेछ क्या, इन्ट्री भइरहेछ। तर कस्तो भने जस्तो अब हिजो हामी एउटा न्युज आयो नि आज जुन पब्लिस भएको जुन 30वटा कम्पनीहरूमा, त्यसमा कुन चाहिँ धेरै घटेको छ भन्दाखेरि ट्रेडिङ स्क्रिप्टहरू धेरै घटेको छ क्या।
हजुर हजुर पक्कै पनि।
ट्रेडिङ स्क्रिप्टहरू चाहिँ एकदम धेरै घटेको छ होइन। अब सायद तपाईँले भनेको एन्सर चाहिँ त्यसमा आउन सक्छ कि कुन चाहिँ सेक्टरमा ऊ होला भन्दाखेरि अब ट्रेडरहरू एकदम चाहिँ म्यासिभली छिर्यो भने त्यस्तै कम्पनीहरू बढ्छ क्या फेरि होइन।
छिर्यो।
त्यो अब अहिले चाहिँ नि तपाईँको थोरै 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 बढ्ने भनेको चाहिँ एकदम एकदम के भन्छ आँट गरेर छिरिरहेको छ कि आँट गरेर अब त्यसमा चाहिँ अलिकति ट्रेड अहिले चाहिँ यसमा चाहिँ ट्रेड आउन सक्छ भन्ने हिसाबले पनि छिरेको हुनसक्छ अथवा इन्भेस्टमेन्टको पर्पोजले पनि छिरेको हुनसक्छ। इन्भेस्टमेन्टको पर्पोजले छिरेकोहरू चाहिँ मेरो विचारमा एटलिस्ट पनि फर्स्ट क्वार्टरको रिपोर्टसम्म चाहिँ कुर्छ तिनीहरू होइन। अब ट्रेडिङको सेटअप भनेको त जुनै पनि बेला आउनसक्छ, भोल्युम आउँछ अथवा त्यसमा अब आजै पनि भनौँ न अब एउटा दुइटा कम्पनी तपाईँको अब सर्किट लेभलमा 5% भन्दा माथि नै बढेको छ, जबकि मार्केट घटिरहेको छ।
हजुर।
त्यो अब 10% त लाउन सकेको छैन।
हजुर।
तैपनि जस्तो रावा इनर्जी भन्ने कम्पनी तपाईँको मैले जहाँसम्म हेरेँ 2 दिन जति सर्किट लाग्यो, आज पनि 5% भन्दा माथि नै बढेको छ।
हजुर। हजुर।
एसएलबिबिएल त्यस्तै गरी बढेको छ होइन। आजबाट बिइडिसी बढ्न सुरु गरेको छ। कुनै कुनै कम्पनीहरूमा छ, तपाईँले भने जस्तै सेक्टरमै चाहिँ छैन। अब यो इन्डिभिजुअल स्टक हेर्ने हो भने त्यस्तो ऊहरू अपर्च्युनिटीहरू देखिन्छ।
पक्कै पनि मेरो चासोको विषय चाहिँ अब यस्तै कुनै समूह कुनै लो क्यापका कम्पनीहरूमा चाहिँ सानो झिल्को बालियो भने चाहिँ आगो बल्न सुरु गर्ने र अनि त्यस पछाडि त्यसलाई टिकाउनको लागि चाहिँ राम्रा र फन्डामेन्टल कम्पनीहरूमा बिस्तारै लगानीकर्ताहरू प्रवेश गर्ने गर्दै गर्दा आधार बन्दै गर्ने र बजारले एउटा बाटो बनाउनको लागि चाहिँ क्लियर हुन्छ भन्ने बुझाइ लगानीकर्ताहरूको देखिन्थ्यो।
अब यस्तो छ, अब केही स्क्रिप्टहरू त अहिले पनि मजाले चलिरहेछ।
त्यही नचलेर सुस्ताउँदाखेरि के को अब
जस्तो उदाहरणकै लागि भन्नुपर्दा केही समय अगाडिदेखि सिएसडिसीकै उदाहरण लिन सक्छौँ, उसले अल टाइम हाई नै तोडेर गयो होइन।
सिएसडिसी त
अहिले सरले भने जस्तै रावाले पनि 2 दिन सर्किट लगायो केही दिन अगाडि, फेरि आज उसले झन्डै सर्किट लेभलमा कारोबार भयो। एचएचएल त्यस्तै भयो, 2 दिन नै सर्किट लगायो होइन। अनि यो हेर्दाखेरि चाहिँ केही कम्पनीमा चाहिँ ट्रेडरहरू लागि नै रहेछन्, त्यो सीमित कम्पनीमा जुनलाई चाहिँ अलिकति सानो फन्डले पनि बढाउन सकिएछ होइन, त्यस्तो कम्पनीहरूमा चाहिँ अझै पनि लागि नै रहेछन्। र अर्को कुरा भनेको एउटा त्यो ट्रेडरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ बजारमा लगानी गरेर हुन्छन् कि कसैले चाहिँ बजार नेप्से नै अपट्रेन्ड भएपछि मात्रै म बजार छिर्छु भन्ने हिसाबले चाहिँ कुरिरहेको हुन्छन् भने कसैले होइन यो नेप्से चाहिँ हेर्नु हुँदैन, कम्पनी हेर्ने हो, आफ्नो कम्पनी हेर्ने हो भन्ने हुन्छ। कसैले सेक्टरमा राम्रो देख्यो भने सेक्टर हेरेर चाहिँ छिर्ने, त्यो आफ्नो स्ट्राटेजी हुन्छ होइन। त्यो कारणले कतिपयले चाहिँ अहिले पनि भनौँ न, अब पहिला चाहिँ के थियो, बजार घट्दाखेरि पनि फाइनेन्स चाहिँ बढेको बढै गर्थ्यो, तर अहिले फाइनेन्समा त्यति चाम छैन होइन।
बढाइ गर्थ्यो
फाइनेन्स यो र्यालीमा, यो घट्दो र्यालीमा भनौँ न सबैभन्दा बढी घट्ने फाइनेन्स कम्पनी नै हो होइन, फाइनेन्स सेक्टरै हो।
फाइनेन्स हजुर।
फाइनेन्स सेक्टरमा कम्पनीहरूको प्राइस त 50-55%सम्मले घटिसकेको अब हामीले देखिहाल्यो होइन।
हजुर, घटिसकेको देखिएको छ।
त्यो कारणले अब लङ टर्मलाई हेर्ने हो भने चाहिँ अब लङ टर्मै बस्नुपर्छ भन्ने छैन, तर तपाईँको अलिकति सेफेस्ट लगानी यो बुलको टाइममा भनौँ न, अहिले त हामी बुल नै भनिरहेछौँ होइन।
मिड टर्म
त्यो कारणले यो टाइममा चाहिँ कमसेकम पनि केही न केही फन्डामेन्टल्ली पनि अलिकति राम्रो भएको कम्पनीमा चाहिँ लगानी गरेर बस्यो भने यता तपाईँको प्राइस घट्दाखेरि पनि डिभिडेन्डले चाहिँ अलिकति केही न केही प्रफिट दिने भयो होइन। र बुल मार्केटमा तपाईँको बिस्तारै सबैजना आउने भनेको फेरि फन्डामेन्टली अलिकति राम्रो कम्पनीमा नै हो होइन। अब यो फन्डामेन्टल्ली विक भएका कम्पनीहरू पनि चल्छन्, नचल्ने होइन, तर एउटा लेभलमा गइसकेपछि तिनीहरूको प्राइस चाहिँ एकदमै हाई हुन्छ होइन। त्यहाँबाट झर्दाखेरि यदि आफू चाहिँ टुप्पोमा पऱ्यो भने त्यसमा चाहिँ फेरि कमाएको भन्दा पनि बढी जाने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ।
गुमाउने। हजुर।
त्यो भएर चाहिँ जहिले पनि आफ्नो क्यापिटललाई चाहिँ सुरक्षित गर्नु पऱ्यो नि त हामीले त होइन। क्यापिटल जोगाएपछि नै नाफा कमाउने हो।
हजुर।
त्यो कारणले अलिकति फन्डामेन्टल पनि हेर्ने बानी गर्नुपर्छ। टेक्निकल त हामीले हेर्छौँ होइन, टेक्निकल मात्रै हेरेर चाहिँ नहुने रहेछ। अब
तपाईँ यहाँनिर चाहिँ अलिकति दुविधा भयो कि अब लगानीकर्ताहरूले फन्डामेन्टल, हामीले फन्डामेन्टल हेर्नुपर्छ भनिन्छ।
हजुर।
अब हामीले हिजो या अस्ति मात्रै समाचार लेखेका छौँ, जब डिभिडेन्ड डिक्लेयर भयो तब त्यही कम्पनीको सेयर मूल्य घटेको छ। अब फन्डामेन्टल्ली नै हेरेर लगानी गर्ने भनेर भन्ने कुराहरू चाहिँ भनाइमा मात्रै सीमित हुने हो कि भन्ने डर चाहिँ देखिएको छ कि अब
होइन, यस्तो त्यो एउटा हिसाबले हामीले तुरुन्तै हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। जस्तो त्यो धेरै कुरा जो विष्णु पौडेल अर्थमन्त्री नियुक्ति भएको दिन सेयर बजार घटेको हो तर भोलिपल्टदेखि बढेर गयो नि त होइन।
घटेको। हजुर।
तर त्यो हुनसक्छ। त्यो कस्तो खालको हुन्छ भने लगानीकर्ता एउटा खालको लगानीकर्ताले के भनेर लगानी गरेका हुन्छन् भने यसको डिभिडेन्ड आउँछ, डिभिडेन्ड आएको दिन चाहिँ म सेयर बेच्छु भन्ने त्यो टार्गेट राखेर चाहिँ उनीहरूले लगानी गरेका हुन्छन् कि त्यो लगानीकर्ताहरूको सेलिङ आउँदाखेरि चाहिँ त्यो जुन दिन चाहिँ डिभिडेन्ड आउँछ त्यो दिन घट्न सक्छ, अथवा एक्सपेक्ट गरे अनुसारको डिभिडेन्ड हुँदाखेरि चाहिँ घट्न सक्छ।
हजुर।
हाम्रो एभरेस्ट ब्याङ्ककै कुरा गर्दाखेरि लगानीकर्ताले अलिक बढी एक्सपेक्ट गरिरहेको थियो, उसको डिभिडेन्ड अलिक कम दियो, त्यो कारणले गर्दा केही नराम्रो देखियो।
हजुर।
तर अब फेरि अहिले त उही राम्रो देखिन थालिसकेको छ। अब
तुलनात्मक रूपमा त त्यही राम्रो हो फेरि।
टेक्निकली हेर्दाखेरि पनि उही नै देखिरहेछ। लङ टर्ममा चाहिँ कस्तो हुने रहेछ भने एउटा फन्डामेन्टल्ली उसको बेस चाहिँ राम्रो छ भने केही न केही त्यो सेक्टरमा नै उसको प्राइस चाहिँ माथि नै बस्छ कि। अरू नराम्रो कम्पनीको यो बुल रनमा चाहिँ माथि पुग्न सक्छन् होइन, तर त्यो घट्दाखेरि बियर मार्केट हुँदाखेरि चाहिँ त्यो कम्पनी चाहिँ झरेर फेरि जहाँको चाहिँ तल नै आउने हो। त जुनको फन्डामेन्टल अलिकति राम्रो छ ऊ चाहिँ केही न केही माथि नै होल्ड भइरहेको हुन्छ। त्यो कारणले लगानीकर्ताको त्यो भनौँ न यो गुमाउने चान्सेस चाहिँ अलिक कम हुन्छ कि भन्ने चाहिँ देख्छु म चाहिँ।
हजुर, यो करेक्सनले त्यसो हो भने एउटा अस्वाभाविक रूपमा बढ्यो भनेका मूल्यहरूको कम्पनीहरूलाई चाहिँ ठिक ठाउँमा एउटा साइजमा ल्याउनको लागि भूमिका खेल्ने र अब बढ्दाखेरि जुन किसिमसित लामो अवधिसम्म साइडवेजमा बसेको बजारमा एक्साइटेड हुँदाखेरि चाहिँ माथि पुग्यो, अब झर्दाखेरि चाहिँ अब बिस्तारै नेप्से सूचकलाई नै ब्यालेन्स गराउने तरिकासित कम्पनीको मूल्य निर्धारित हुँदै बढ्ने प्रक्रियामा जान्छ कि जस्तो लाग्छ कि लाग्दैन सर तपाईँलाई?
अब मार्केट चाहिँ नि तपाईँको अब अहिलेको स्विङ आयो भन्दा झन्डै 15%ले घटेछ होइन।
हजुर।
त्यसमा हेर्दाखेरि चाहिँ अब अहिले घटेको जुन सेक्टर हेर्दाखेरि अब कम्पनी वाइज हेर्दाखेरि त अब हिजो एउटा आइहाल्यो होइन।
ओके, हजुर।
सेक्टर हेर्दाखेरि त 25% जतिले 15% चाहिँ नेप्से घटेको होइन, त्यही 25% जतिले फाइनेन्स घटेछ।
फाइनेन्स, हजुर।
त्यसपछि अरू भनेको त्यस्तै 17-18 होइन, त्यस्तै त्यस्तै छ।
होटल। 24, 24, 23, 24 चाहिँ होटल पनि छ।
होटल त्यस धेरै बढेको भनेको यही फाइनेन्स र होटेल हो।
होटल, हजुर।
फाइनेन्स होटल।
त्यस अरू भनेको त्यही दुई, अब म्युचुअल फन्डको त कुरै नगरौँ, त्यो त 2-3% कतिले मात्र छ होइन।
हजुर, हजुर,
अरू भनेको त्यही 12-13%, 14% त्यस्तो मात्र छ क्या होइन।
हजुर,
अब मलाई चाहिँ के लाग्छ भने यसमा होइन, अब घट्दाखेरि तपाईँको जुन धेरै घटेको बढेको थियो नि त्यो धेरै घटेको छ होइन। अब चाहिँ नि हाम्रो एक्सपेक्टेसन भनेको जुन हिसाबले मार्केट बढेको छ नि, अब एउटा जेसुकै भने पनि यो दोस्रो चरण हामीले फर्स्ट ट्रिगर र सेकेन्ड ट्रिगर भन्ने, सेकेन्ड ट्रिगर भनेको संस्थागत लगानीकर्ता छिर्छ भनेरै बढायो हो क्या होइन।
हजुर, हजुर, हजुर,
यसमा त कसैको दुईमत छैन। संस्थागत लगानीकर्ता भनेको किनभने स्मार्ट चाहिँ हुन्छ क्या त्यो होइन, त्यो स्मार्ट हुन्छ।
पक्कै पनि।
त्यो स्मार्ट हुँदाखेरि त्यसको रिफ्लेक्सन चाहिँ नि मार्केटमा देखिन्छ जस्तो लाग्छ क्या मलाई होइन।
हजुर,
त्यो स्मार्टनेस देखिँदाखेरि तपाईँले भने जस्तो यो जुन 2000बाट 3000 चाहिँ नि जसरी बढेको थियो नि त्योभन्दा चाहिँ अलिकति सिनेरियो बेग्लै होला कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ नि।
हजुर, हजुर।
अब ठ्याक्कै यही हो भनेर चाहिँ भन्न सकिनँ होइन, किनभने मार्केट पार्टिसिपेन्टको जुन भोल्युम छ नि त्यो चाहिँ अब अलिकति सिनेरियो चेन्ज हुन्छ क्या। योभन्दा अगाडि चाहिँ नि इन्डिभिजुअल रिटेलर बढी थियो, अब चाहिँ नि अलिकति कर्पोरेट बढी होला कि होइन, सिनेरियो अलिकति चेन्ज हुनसक्छ।
त्यसले गर्दाखेरि अब हामीले भने जस्तै फन्डामेन्टल कम्पनीहरूले पनि न्यायोचित मूल्य पाउँछन् कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
अब त्यति धेरै चाहिँ एक्सपेक्ट नगरौँ, त्यो अगाडिको भन्दा अब अलिकति जुन फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि के नै 10-20% चाहिँ नि अगाडिको भन्दा अलिकति चाहिँ बढ्छ, किनभने
हजुर,
यस्तो हुन्छ चाहिँ मलाई नि यसमा के लाग्छ भने जस्तो अब प्राइस भन्ने कुरा त कसैले नै कन्ट्रोल गर्न सक्दैन होइन। अब योमा चाहिँ सबै बराबरी बढ्लान् कि भन्न त सकिँदैन।
सक्दैन त्यो।
हामीले कुनै त कन्फर्मै धेरै बढ्छ, कुनै तपाईँको 100% बढ्दाखेरि कुनै 10% मात्रै बढ्ने त हुन्छ त्यहाँ होइन।
सकिँदैन। हजुर,
तर अर्को कुरा चाहिँ सरले भने जस्तै यो संस्थागत यदि चाहिँ फन्डामेन्टल, अब संस्थागतको त कम्पनी सेलेक्सनमा उनीहरूको 20वटा प्यारामिटर होला, 20वटा प्यारामिटरभित्र पऱ्यो भने मात्रै उनीहरूले त्यसमा लगानी गर्ने हो होइन।
हजुर, हजुर,
त्यो भनेको केही न केही रूपमा अध्ययन गरेर केही न केही राम्रो कम्पनी नै हुन्छ। अब संस्थागतले त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गरिदिने हो भने अहिले जति पनि ट्रेडर चाहिँ एकदमै यो लो क्याप कम्पनीहरू भनेर कुदिरहेछन् उनीहरू पनि ट्रेड गर्नलाई त्यस्तै कम्पनीमा आउँछन् के। किनभने त त्यहाँ भनेको त संस्थागतले तपाईँको आजको भोलि नै बेच्ने गरी किन्दैन, उसको 2-3 महिनाको लागि त्यहाँ केही न केही प्लानिङ हुन्छ होइन।
त्यस्तै हजुर, होल्ड हुन्छ।
त्यो टाइममा चाहिँ त्यो सेयरहरू त बिक्रीमा आउँदैन नि त। त्यो बिक्रीमा नआइसकेपछि त्यो एकदमै हाई क्याप भए पनि उसको त्यहाँ ट्रेड हुने सेयर चाहिँ अलिक कम हुन्छ होइन। र संस्थागत छिरिसके पछाडि चाहिँ हाई क्याप कम्पनीहरू पनि भोलाटाइल हुनुको कारण चाहिँ के हो भनेदेखि तपाईँको संस्थागतले चाहिँ ठुलो किता सेयर चाहिँ होल्ड गरेर राखिदिन्छ। त्यो होल्ड गरेर राखिसके पछाडि त्यो बजारमा ट्रेड नहुने भयो र बाँकी भएको सीमित सेयरहरूमा चाहिँ ट्रेडरहरू खेल्ने भयो कि होइन।
हजुर, चल्न सजिलो, हजुर, सजिलो पनि भयो।
त्यो हुँदाखेरि चाहिँ फन्डामेन्टल्ली अलिकति बलियो र तपाईँको हाई क्याप कम्पनीहरू पनि चल्ने चान्सेस चाहिँ देखिन्छ एकदमै।
हजुर,
तर भनौँ न बजारमा फेरि अब कसैले त त्यही हो हाम्रो बजार त अब यो सीमित सेक्टर अथवा सीमित कम्पनीमा लागेपछि त्यसलाई चाहिँ यहाँ पुऱ्याउने भनेर चाहिँ त्यो टार्गेटै राखेर उ गर्ने गरेको छ।
हजुर,
त्यो कारणले अब प्राइसमा त गर्न कसैले पनि सक्दैन। अब कसैले उसको सम्पत्ति हाले उसले किनेर बढाएर लान्छ भने त्यसलाई चाहिँ नबढा भन्न नि मिल्दैन होइन, केही पनि मिल्दैन। अब नेपाल फाइनेन्सको कुरा गर्दाखेरि होइन यो त तैँले बढाउन पाउँदैनस् भनेर कसैले भन्न मिल्दैन कि, किन भन्दा उसले त आफ्नो सम्पत्ति हालेर बढाएको हो नि त प्राइस त होइन। त्यो कारणले एउटा भनौँ न यो नीतिगत रूपमा पनि अलिकति संस्थागतलाई प्रोत्साहन गर्दाखेरि चाहिँ संस्थागतले लगानी गर्ने कम्पनीहरूमा पनि ट्रेडरलाई चाहिँ त्यता आकर्षित गर्न सकियो भने बल्ल चाहिँ तपाईँको हाई क्याप कम्पनी, फन्डामेन्टल राम्रा कम्पनी त्यो पछाडि चल्न थाल्छन् कि।
पक्कै पनि जुन लगानीकर्ताले चलाउन सक्छन् ती कम्पनीहरू चल्ने गरेको देखिए तापनि पछिल्लो समय चाहिँ सबै समूहहरू एक सुरले घट्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरू बजार बुल भन्दा भन्दै घटेर बेरिसतिर लागेको हो कि भन्ने दुविधा पर्दै गर्दाखेरिको अवस्थामा आज बजार रोकिनको लागि चाहिँ प्रयासरत रह्यो। यद्यपि बजारले आफ्नो गति समाउन सकेन, भोल्युम घट्यो, यो स्थिति किन भयो, कसो भयो भन्ने चासोको विषय लगानीकर्ताहरूमा रहेको छ भने आगामी दिनमा बजार अब यही बिन्दुबाट चाहिँ फर्कन सक्ने हो कि भन्ने आकलन भने गर्न थालिएको छ। निरन्तर रूपमा फराकिलो अङ्कले घट्दै गरेको बजार आज रोकिनलाई प्रयासरत रह्यो। बजार रोकिन प्रयासरत भए तापनि बजारमा कारोबार रकम पनि बढ्न सकेन। यो खास कारण के छ? अर्थमन्त्रीले बजारप्रति चासो देखाउँदै नेप्सेमा गएर बजारको अवस्थाबारेमा जानकारी राख्दै गर्दाखेरिको स्थितिले बजारलाई चाहिँ एउटा समय लिनको लागि चाहिँ प्रयासरत गर्न कोसिस गर्दैछ कि भन्ने बुझाइ चाहिँ लगानीकर्ताहरूमा पर्न थालेको स्थितिमा अबको बजारको गोरेटो कस्तो होला, कसरी चाहिँ बजार चल्ला र कस्ता कम्पनीहरूले बजारको गति निर्धारित गर्ला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने तपाईँहरूले हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ र तपाईँहरू आफै पनि यस कार्यक्रममा आएर सेयर गफ गर्न इच्छुक हुनुहुन्छ भने पनि तपाईँहरूलाई मेरो लगानीको ढोका खुल्ला छ। सेयर बजार सम्बन्धी विषयवस्तु सम्बन्धी भिडियो हेर्नका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।